अलि असहज, अलिकति अस्वाभाविक, अलिअलि अप्राकृतिक जस्तो पनि भएको छ। अब राजनीतिक पार्टीको जीवनमा एकदम उतार चढावहरू यस्तै यस्तै नै आउँदा रहेछन्, तर यसलाई अलि अतिरञ्जित ढङ्गले चाहिँ बाहिर पनि प्रेषित भइरहेको हुनाले म अलिकति आधिकारिक कुराहरू पनि म राख्न चाहन्छु। आज असहज नै भइराखेको छ, तैपनि यसलाई हामीले विधि र पद्धति हैन, बैठकहरूको सञ्चालन गर्ने विधि जुन सर्वमान्य सिद्धान्तमा टेकेर हैन, सर्वस्वीकृत मेथड्सहरूमा टेकेर चाहिँ हामीले गर्छौँ, त्यसै अनुरूप आजको मिटिङ चलेको छ। तपाईँहरूलाई थाहा छ, लामो समयदेखि केन्द्रीय समितिका सदस्यहरू बस्न पाउनु भएको थिएन। इलाम उपनिर्वाचन पछि नै माग पनि भइराखेको थियो, तर बिचमा सचिवालयको बैठकले के निर्णय गर्यो भने महामन्त्रीजीलाई एकचोटि सबै ठाउँ घुमाएर उहाँको एउटा अब्जेक्टिभ वस्तुगत समीक्षा आउँछ अनि त्यसलाई आधार मानेर हैन एउटा वर्किङ पेपर, प्राज्ञिक सर्कलहरूमा पनि के हुन्छ भने वर्किङ पेपरमा त्यसलाई टेकेर अनि बहस सुरु हुन्छ क्या, नभए सबैले एनेक्डोटल हुन्छ, मैले यस्तो लागेको थियो, मैले फलानुले यस्तो सुनेको थिएँ, पल्लो घरको सुन्तलीले यसो भनेको थिएँ भन्नेतिर जान्छ होइन। त्यसैले हामीले चाहिँ राम्रोसित यसलाई विधिवत वैज्ञानिक ढङ्गले नै बहसको उठान गरौँ भनेर यो आयो। अब महामन्त्रीजीको समीक्षाको प्रतिवेदन आइसकेपछि उहाँले सभापतिजीलाई मात्र बुझाउनु भएको छ। आज पनि पहिलो पटक उपसभापति लगायत अन्य पदाधिकारीहरू हामीले पनि पहिलो पटक कवीन्द्र बुर्लाकोटीजीले वाचन गर्नुभएकै प्रति सुनेको हो होइन। सभापतिले चाहिँ उहाँलाई के वचन दिनुभएको थियो भने म यसलाई सार्वजनिकरण गर्छु, उहाँले मलाई न्याय गर्नुहोस्, यो सार्वजनिकरण गर्नुहोस् भन्नुभएको थियो। तर दुनियाँलाई इस्यु गर्नुभन्दा पहिला आफ्नै केन्द्रीय सदस्यहरूले पनि सुन्नुपर्छ भनेर त्यसरी आयो। आज राष्ट्रिय सायद अब राष्ट्रिय स्वतन्त्र पार्टीको छोटो इतिहास छ, जम्मा भर्खरै हामीले दोस्रो वार्षिकोत्सव मनायौँ होइन, तर सायद यसको इतिहासमा दुई तीनवटा सभापतिले राख्नुभएका प्रस्तावहरू आज हाउसले अस्वीकृत गरे। सभापति तपाईँहरूले बाहिर रवि लामिछानेले जे भने पनि चल्छ यो रास्वपामा भन्नुभयो, उहाँले राख्नुभएका दुई तीनवटा प्रस्तावहरू फुल हाउसले लगभग अस्वीकृत गरेको अवस्था पनि छ। सुरुमा उहाँले पहिलो प्रस्ताव राख्नुभयो, उहाँ महामन्त्रीजीले यसलाई लाइभ गरौँ भन्नुभएको थियो, यसको हाउसले एक किसिमको रेबेल गर्यो र उहाँ केही साथीहरूको राय सुनौँ भनेर प्रतिनिधिमूलक ढङ्गले राय पनि सुनियो। पछि उहाँलाई के लाग्यो भने त्यो त्यति प्रतिनिधिमूलक नभएपछि फुल हाउसकै ल भोटिङै गरौँ भन्दाखेरि 100% केन्द्रीय सदस्यहरूले, केन्द्रीय सदस्य भनेर त हाम्रो पार्टीको सर्वोच्च निकाय हो नि, सो लोकतान्त्रिक विधिबाटै यो संवेदनशील छ हैन, पार्टीका रणनीतिक कुराहरू होलान्, गोपनीयताका कुराहरू होलान्, अन्तमा सार्वजनिकरण गर्नेमा वचनबद्ध भइसक्नु भएको छ, त्यो फेरि पार्टी तपाईँहरूले रिजेक्ट गर्न पाउनुहुन्न भनेर उहाँले हामीलाई आग्रह पनि गर्नुभएको थियो। त्यसैले यसरी चाहिँ हाउसले नै यसलाई लाइभ गर्न हुन्न, पहिला हामी कुरा त सुनौँ भनेर भएपछि त्यो प्रस्ताव अस्वीकृत भयो। महामन्त्रीजीले त्यसलाई स्वाभाविक लोकतान्त्रिक ढङ्गले ग्रहण गर्नु भएन, यो चाहिँ मैले बोल्न पाउने अधिकारको चाहिँ मिचियो भनेर उहाँले साङ्केतिक विरोध स्वरूप उहाँ मौन रहनुभयो, जुन तपाईँहरूले देखिनुभयो।
अनि लाइभ गर्ने अधिकार
अब लाइभ गर्ने अधिकार इत्यादि हाउस केन्द्रीय समितिको सर्वसम्मत निर्णय, मत विभाजित पनि भएको छैन, अहिलेको बिन्दुमा यो उपयुक्त छैन भनेकोलाई उहाँले सहज रूपले लिनु भएन। अर्को कुरा तपाईँहरूले पनि फेरि अब बुझेर हो नबुझेर हो कसरी हो, प्रतिवेदनै चाहिँ महामन्त्रीलाई पढ्न दिइएन अरे भने महामन्त्रीजीले सहमहामन्त्रीजीले पढिराख्नु भएको छ 1.5 घन्टा लगाएर, पहिलोपटक हामी सुन्दैछौँ, तर बजारमा प्रतिवेदन भनेर आयो, त्यो सही होइन।
त्यो नि उहाँले नपढेपछि, उहाँले पढ्न नमानेपछि,
अब उहाँले नपढेपछि पछि उहाँको प्रस्ताव भन्नुभयो, त्यो प्रस्ताव पढ्न नदिएको होइन, पहिला त मूल समीक्षा प्रतिवेदनै पढ्नु पर्यो नि, अनि त्यो प्रस्ताव चाहिँ अघि अन्ततिर सायद 1 घन्टा जति अगाडि चाहिँ रवि लामिछाने हाम्रो सभापतिले ल त्यो प्रस्ताव भनिएको जुन प्रतिवेदन त होइन, समीक्षाको प्रतिवेदन त उहाँले पढ्नुभयो, हामीले सबैले कति 11:30 खाना खानुभन्दा अगाडिसम्म सुन्यौँ, त्यो प्रस्ताव उहाँले पढ्न नमानेपछि त्यो पछिको प्रस्ताव पनि ल पढ्न दिउँ भनेर भनेको, अब किन पढ्न पर्यो, सबै मिडियामा आइसकेको छ भनेर अरू साथीहरूले सभापतिको आग्रहलाई मान्नु भएन।
त्यो उहाँले पढ्न नमानेपछि खास।
केन्द्रीय समिति यो अनावश्यक असान्दर्भिक भयो, उहाँले राख्नुभएको प्रस्तावको प्रति मिडियामा छताछुल्ल भइसकेपछि यो त केन्द्रीय समितिको पनि अवमूल्यन हो नि त, इन्सल्ट भयो भन्ने हिसाबले उहाँहरूले सभापतिको अर्को प्रस्ताव पनि मानिएको छैन। र अहिले देशैभरिबाट र यहीँ केन्द्रीय समितिमा पनि यो आजको व्यवहार यति अस्वाभाविक, असहज र अप्राकृतिक भयो कि यसको के अनुशासन लाग्दैन? यहाँ खिस्रिक्क अरू साधारण सदस्यले के गर्दा अनुशासनको डन्डा चल्ने, महामन्त्रीको चाहिँ यस्तो असहज र अस्वाभाविक व्यवहारलाई दण्डित हुनु पर्दैन भनेर आवाज उठाइराख्दा पनि सभापतिजीले केही विषयहरू निर्वाचन हाम्रो पार्टीको अनुशासन आयोग, पार्टीभित्रको अनुशासन आयोगले पनि हेरिरहेको छ, केही विषयहरू विचाराधीन पनि छन् र अब बस्ने सत्रमा चाहिँ हामीले अनुशासन आयोगको पनि दृष्टिकोण सुनेर चाहिँ अगाडि जाने भन्ने छ। तमाम दबाब हुँदाहुँदै पनि कारबाही गर्न पर्छ। यो अराजकता चाहिँ दण्डित नहुने हो भने यसले पार्टीमा एउटा खराब नजिर, एउटा खराब संस्कारको बीजारोपण गर्छ भनेर अरू बाँकी लगभग सबै नियर युनानिमिटी भन्छौँ नि हामीले, लगभग सर्वसम्मत ढङ्गले चाहिँ साथीहरूले आवाज उठाइराख्नु भएको छ। तर सभापतिजीले चाहिँ होइन, यसलाई विधिपूर्वकै लगाउँ, अनुशासन आयोग मार्फतै गरौँ। अब यो बाहिर चाहिँ सबैले रवि लामिछानेलाई गाली गर्ने, सबै दोष रविको भन्ने चाहिँ जुन भाष्य बनाइएको छ त्यो सही होइन। त्यसैले यो तपाईँहरूलाई मैले यति मेरो आफ्नै क्रेडिबिलिटी चाहिँ लाइनमा राखेर यति भन्दैछु कि आज भएको यही हो र उहाँले राख्नुभएका प्रस्तावहरू पनि केन्द्रीय समितिका सदस्यहरूले मानिराखेका छैनन्। तर यसलाई हामीले त्यो बाहिरको जुन भाष्य छ अलोकतान्त्रिक, बोल्न दिएन भन्ने, त्यो चाहिँ सरासर गलत नै हो।
लगभग अब निष्कर्ष त्यही हो। अब पार्टीले उहाँलाई कारवाही गर्नेछ, महामन्त्रीबाट हटाइनेछ, लगभग यही हो।
होइन। त्यो
तपाईँले त महामन्त्री मान्नु भएन भन्ने कुरा पनि उहाँले बाहिर भन्नुभयो अघि नै। म अबदेखि महामन्त्री मान्दिनँ।
अब उहाँले के भन्नुभयो थाहा छैन। आज उहाँको व्यवहार मैले चिनेको डाक्टर मुकुल ढकाल रहेको छैन। त्यो कुरा मैले मेरो अब चाहिँ हामीले स्नेह पनि गरेको, सम्मान पनि गर्ने होइन, पदको हिसाबले, उमेरको हिसाबले एउटा चाहिँ जुन आत्मीय सम्बन्ध हाम्रो छँदैछ, त्यो स्नेहलाई पनि उहाँले आज लत्याउनु भएको छ सामूहिक रूपमा नै होइन। त्यसैले अलि अस्वाभाविक खालको रूपमा जुन प्रस्तुति भएको छ, धेरै केन्द्रीय सदस्यहरूले त आशंका पनि गर्नुभएको छ, यस्तो यो डिग्री अफ एबनर्म्यालिटीको कारक के हो भन्नेमा पनि केही उहरू छन्, तर त्यतातिर हामी अब जान परेन। अब बकाइदा होइन, यो चाहिँ केन्द्रीय समिति भन्दा सर्वोच्च निकाय त छैन नि हाम्रो पार्टीमा, अनि बाँकी 52-55 जनाको निर्णय म मान्दिनँ, मैले भनेअनुसारै हुनुपर्छ, यो नै हुनुपर्छ भन्नु चाहिँ त्यो लोकतान्त्रिक हो कि अब यहाँ आएर तपाईँहरूलाई भनिएका कपोलकल्पित कुराहरू चाहिँ लोकतान्त्रिक हो, त्यो तपाईँहरूले छुट्याउनुपर्छ। तर यो मिडियाको भाष्य होइन, अब दौडिराखेका छन्, यस्तो रे, बोल्न दिएन रे, अनेक अनेक भन्ने छ, त्यो चाहिँ यथार्थ होइन। अनुशासनको हकमा पनि अब यहाँ महामन्त्री बनाइसके, के के प्रमुख सचेतक बाँडिसके भन्ने छ, त्यो कुनै विषयगत प्रवेश नै भएको छैन। इनफ्याक्ट तपाईँहरूलाई म यति चाहिँ भनिदिन्छु, सेन्ट्रल लिडरसिपमा सकेसम्म होइन महामन्त्रीजीको यत्रो योगदान छ यो पार्टीमा, एउटा तरुण उमेरमै उहाँले चाहिँ पुर्याउनु भएको योगदानलाई कदर गर्दै उहाँ यो पदमा आजको दिनसम्म पनि विराजमान हुनुहुन्छ। त्यसैले यसलाई हठात एक दिनको एबनर्मल बिहेभियरको हिसाबले हटाउने भन्ने हुँदैन भनेर टप नेतृत्व असाध्यै संयमित ढङ्गले लागिरहेछ र विशेष गरी सभापतिजीले चाहिँ यसलाई अनुशासन आयोगकै डिसिप्लिनरी बाउन्ड्रीबाट यसलाई ट्याकल गरौँ। अहिले केन्द्रीय समितिको जुन सामूहिक रोष छ त्यसलाई चाहिँ हामीले एउटा अपरिपक्व निर्णयमा च्यानल नहोस् भन्नेमा उहाँ सबभन्दा विशेष चाहिँ चिन्तित हुनुहुन्छ र सचेत हुनुहुन्छ। हामीहरूले पनि त्यसलाई सम्हालेर अगाडि जाने कुरा छ। र अबको सत्रमा, विविध सत्रमा हामी जान्छौँ। महामन्त्रीजीको समीक्षाको प्रतिवेदन प्रस्तुत भयो, त्यसमा सबै केन्द्रीय सदस्यहरूले समीक्षाको प्रतिवेदन र विगत 2 वर्षकै उपलब्धिहरू र केही कमी कमजोरीहरूबारे औँल्याउनु भएको छ। यसमा सबैको वैधानिक अंशमग्ना पनि भएको छ, कसले कति दोषको भारी होइन, जसको श्रेय कसले कति कति अंशमा बोल्नेदेखि लिएर समीक्षा प्रतिवेदनकै कन्टेन्ट, राम्रा कन्टेन्टहरू पनि छन् त्यहाँ होइन, धेरै राम्रा कन्टेन्टहरू पनि छन्। म आफैले पनि त्यहाँ टिप्पणी गरेँ कि त्यहाँ पार्टी कस्तो बनाउने हो, पार्टीको क्यारेक्टर के हुने हो जस्ता केही गम्भीर दार्शनिक प्रश्नहरू पनि महामन्त्रीजीले राख्नु भएको छ। त्यस्तै विकासको बारेमा उहाँले राख्नुभएका चासोहरू पनि असाध्यै सान्दर्भिक छन्। तर उहाँको व्यवहार र यो शैलीले चाहिँ त्यो कुराहरू पनि ओझेलमा परेकोमा वास्तवमा धेरै केन्द्रीय सदस्यहरू आज दुखी पनि हुनुहुन्थ्यो होइन। उहाँको कार्य सम्पादन इत्यादिबारे पनि टिप्पणीहरू भएको छ। अब चाहिँ यो अनुशासनका इत्यादि कुरामा बाहिर भएका कुराहरू सबै कपोलकल्पित हुन्। बल्ल हामी चाहिँ अनुशासन आयोगको लेटेस्ट अपडेट सुनेर अनि आगामी कदम चाहिँ चाल्ने भन्ने छ।
भनेको महामन्त्रीबाट हटाइने कुरा
जस्तो महामन्त्रीको
छैन, त्यो एजेन्डामा अहिले प्रवेश गरेको छैन।
अहिलेसम्म छैन।
महामन्त्रीलाई कारबाही गर्नुपर्छ, यो उहाँको आजको बिहेभियर एक्सेप्टेबल भएन भन्ने आवाज जरुर उठेको छ, तर हामीले त्यो निष्कर्षमा पुर्याएर निर्णयको तहमा गएको छैनौँ। हामी यसलाई सबैलाई न्याय हुने गरेर सबै पक्षको राय लिएर र हाम्रो पार्टीको मुख्यतः विधि र विधान टेकेर गर्नु पर्यो नि त। केन्द्रीय अनुशासन आयोग जसले केन्द्रीय समितिलाई नै रिपोर्ट गर्छ, त्यसले सभापतिलाई रिपोर्ट गर्ने होइन। हाम्रो मुलुकमा भएका संवैधानिक निकाय जस्तै त्यसको कन्स्ट्रक्ट पनि एकदमै सभापतिको प्रभावमा नपर्ने खालको बनाइएको छ।
जस्तो तपाईँहरू महामन्त्रीको पछिल्लो शैलीप्रति असन्तुष्ट भएको अथवा असहमत भएको केन्द्रीय होल समिति कि उहाँको प्रतिवेदन?
र
तपाईँले प्रतिवेदन पनि पूर्ण रूपमा सुनिसक्नु भएको छ।
आज समीक्षा
के त प्रतिवेदनलाई चाहिँ आत्मसात गर्न सकिने तर स्वभावलाई स्वीकार गर्न सकिने हो कि
होइन, के प्रतिवेदनका केही अंशहरू ग्राह्य हुन सक्ने सम्भावना थिए हैन, तर त्यहाँभित्रको पनि धेरै आपत्तिजनक कुराहरूप्रति साथीहरूले कुरा आफ्नो ढङ्गले कुरा राख्नु भएको छ। कति त सरासर गलत, भ्रामक भन्ने पनि छन्, तर मैले चाहिँ अलिकति पोजिटिभ पाटो पनि राखिदिएको, केही राम्रा पक्षहरू पनि थिए, तर त्यो शैलीले गर्दा ती ओझेलमा परे।
जस्तो कोर्टिङको विषय
ल साथीहरू।
कार्यवाहक प्रवक्ताज्यूले भनिसक्नु भएको होला, खालि न्याय निरूपण गर्ने सवालमा चाहिँ पार्टीले विधि र पद्धति पुर्याउनु पर्ने हुन्छ। विधि र पद्धति पुर्याउने सवालमा हामी एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीको विधानलाई, नेपालको कानुनलाई एकदमै अनुसरण गरेर अगाडि बढिरहेका छौँ, जसमा पहिलो चरणमा अनुशासन आयोगले आफूले क्षेत्राधिकार ग्रहण गरेर उहाँमाथि चाहिँ अनुसन्धान गर्ने किसिमको चाहिँ नि एउटा काम भयो। त्यस पछाडि उहाँहरूले सिफारिस गर्नुभएको छ। केन्द्रीय समितिमा जे सिफारिस गर्नुभयो, उहाँहरूले सिफारिस गरेको कुरा सायद प्रवक्ताज्यूले राखिसक्नु भएको होला। उहाँलाई हदैसम्मको साधारण सदस्य पनि नरहने गरी हदैसम्मको कारवाही गर्नुपर्ने भनेर सिफारिस गर्नुभएको छ र उहाँहरूले गर्नुभएको त्यो सिफारिस उप चाहिँ केन्द्रीय समितिमा आज छलफल भयो र छलफल गर्दाखेरि धेरै केन्द्रीय सदस्यहरूको चाहिँ राय के रह्यो भने उहाँलाई साधारण सदस्य चाहिँ कायम राखौँ, उहाँको पदीय जिम्मेवारीबाट उहाँलाई मुक्त गर्दा हुन्छ, तर उहाँको साधारण सदस्य नै खारेज गर्नु चाहिँ उपयुक्त हुँदैन भन्ने किसिमको राय आएको कारणले गर्दाखेरि त्यही बमोजिम हामीले उहाँलाई साधारण सदस्य चाहिँ रहने तर महामन्त्रीको पदबाट र प्रवक्ताको जिम्मेवारीबाट चाहिँ पदमुक्त गर्ने भन्ने किसिमको निर्णय, केन्द्रीय सदस्यबाट पदमुक्त गर्ने भन्ने किसिमको निर्णय चाहिँ भयो। अब त्यो उप पनि किनभने अघि मैले भनेको जस्तो न्याय निरूपण गर्दाखेरि कहीँ कहीँ फेरि त्यो गुनासो गर्न जाने ठाउँ चाहिँ राख्नुपर्छ। कोर्टमा पनि हामीले हेऱ्यौँ भने जिल्ला अदालतमा फैसला चित्त बुझेन भनेदेखि उच्चमा जाने हुन्छ, उच्चमा चित्त बुझेन भने सर्वोच्चमा जाने हुन्छ। त्यही प्रक्रिया बमोजिम हाम्रो विधानमा पनि पुनरावेदन समितिको परिकल्पना गरेको छ। अनुशासन आयोगले निर्णय गरेको कुरा केन्द्रीय समितिमा आयो, केन्द्रीय समितिबाट पनि गरेको निर्णय चाहिँ चित्त बुझेन भनेदेखि कहीँ कतै एकपटक फेरि यसलाई रिभ्यू गर्नलाई स्पेस दिनुपर्छ भन्ने किसिमको कोणबाट यो अवधारणा आएको पनि हो। अब यो पुनरावेदन समितिमा चाहिँ हाम्रो विधानमा स्पष्ट कति दिनभित्र पुनरावेदन गर्ने भन्ने विषय चाहिँ उल्लेख थिएन। त्यही भएर केन्द्रीय समितिले आज अलिकति प्रोएक्टिभ भएर 35 दिन एउटा लामो टाइम फ्रेम, यो कुलिङ पिरियड पनि हो, यो टाइम फ्रेमभित्र आफूलाई चाहिँ कोही कोही बेला मान्छे आवेशमा आएर पनि यो सबै गरेको भन्ने पनि लाग्न सक्छ। मान्छे एकदम कुल भएर पनि आफूलाई यो निर्णय चाहिँ ममाथि अन्याय भयो जस्तो लाग्यो भने पुनरावेदन गर्न सकिने एउटा स्पेस हुन्छ। त्यो भएर यो पुनरावेदन समितिमा उहाँले 35 दिनभित्र उजुरी गर्न सक्नुहुनेछ भन्ने किसिमको निर्णय पनि हामीले गरेका छौँ। अब
जस्तो
साधारण सदस्य रहने गरिराख्नु भएको छ।
उहाँ साधारण सदस्य हुनुहुन्छ।
साधारण सदस्य रहँदा रहँदै उहाँले समयक्रममा विधि विधान अनुरूप नै फेरि केन्द्रीय सदस्यमा आउन सक्ने वातावरण बन्छ कि बन्दैन, या त फेरि चाहिँ महामन्त्रीकै पदमा आउन चाहनु त्यस्तो छ कि छैन, त्यस्तो केही बन्देज हुन्छ या त फेरि त्यो समेत नरहने गरी?
होइन, अब यो तपाईँहरूले यसलाई चाहिँ कस्तो नै राजनीतिक आँखाबाट हेर्नुभयो भनेदेखि राजनीतिक जवाफ चाहिँ मसँग छैन, किनभने मसँग टेक्निकल उत्तर मात्रै छ। अहिलेको पोइन्टमा के हो भने उहाँलाई केन्द्रीय समितिबाट महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य नरहने गरेर साधारण सदस्य मात्रै रहने गरेर चाहिँ हामीले निर्णय गऱ्यौँ, त्यस्तो किसिमको निर्णय गरेका छौँ। अब यो निर्णय भनेको हामीले गरिसकेपछि उहाँलाई यो निर्णय उहाँलाई अन्याय भयो जस्तो लाग्यो भने उहाँ पुनरावेदन समितिमा जान सक्नुहुन्छ। त्यो टाइम फ्रेम चाहिँ 35 दिन दिएका छौँ। उहाँ 35 दिनभित्र यो चाहिँ चित्त बुझेन भनेर जानुभयो भनेदेखि पुनरावेदन समितिले रिभ्यू गर्छ, त्यहाँ पनि अनुशासन आयोगले जस्तो काम गर्यो उहाँलाई बोलाएर यो किसिमको सबै प्रक्रियाहरू पुर्याउँछ र पुनरावेदन समितिले चाहिँ त्यो निर्णय अब सभापतिलाई त्यो उहाँहरूले जे सिफारिस गर्नुहुन्छ त्यो सिफारिस चाहिँ सभापतिलाई दिनुहुन्छ। सभापतिलाई दिइसकेपछि सभापतिले त्यो निर्णय चाहिँ फेरि केन्द्रीय समितिमा पेश गर्नुहुन्छ र अन्तिम निर्णय त्यो बेलामा हुन्छ। अहिलेको बेलासम्म चाहिँ के छ भने उहाँलाई केन्द्रीय समितिबाट हामीले साँच्चीकै केन्द्रीय सदस्य, महामन्त्री र प्रवक्ताबाट उहाँलाई जिम्मेवारीबाट हटाइएको हो। तथापि उहाँले आफ्नो अधिकार अझै पनि सुनिश्चित गर्नको लागि उहाँलाई यो सफाईको मौका दिने समय भएको कारणले गर्दाखेरि उहाँ पूर्ण रूपले त्यो निर्णयमा हामी नपुगुन्जेलसम्म तपाईँले भन्नुभएको प्रश्नको जवाफ चाहिँ हामी कसैसँग पनि छैन।
जस्तो यदि मुकुल ढकालले चाहेको खण्डमा पुनरावेदन समितिलाई चित्त बुझाउन सकेको हुन्न, फेरि केन्द्रीय समितिमा एकचोटि बहसका लागि आउन सक्छ।
आउन सक्छ, त्यो स्पेस बाँकी छ।
तपाईँले लामो समय आजको खुल्ची बैठक राख्नुभयो, यो बाहेक कुन कुन विषय अरू कुनै विषयमा छलफल भयो कि भएन?
होइन, आज हामीले विधि र पद्धतिमा यो जे अनुशासन आयोगले प्रतिवेदन पठाएको थियो त्यही प्रतिवेदन उप हामीले छलफल गरेका हौँ।
जस्तो तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, अहिले सरकारको विषय चाहिँ चरम चर्चामा छ, के छ यो सरकार 76को धारा खबटे 2 बटे बन्ने सम्भावना छ अथवा 3मा जान्छ अथवा रास्वपाले के कारणले गर्दा सरकार छोड्न मानेन पछिल्लो समय?
त्यो विषय मैले बोल्ने मेरो क्षेत्राधिकारभन्दा बाहिरको विषय भयो। प्रवक्ताज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूले यो विषय राख्नुहोला। मेरो सवालमा चाहिँ तपाईँहरूले मलाई जुन जिज्ञासा राख्नु भएको छ आज केन्द्रीय समितिमा के भयो त्यो बारेमा मात्रै मैले विचार राखेँ।
जस्तो कानुनी रूपमा सरकारको चाहिँ के हुन्छ, के हुनु
त्यो धारणा म संसदमा गएपछि त छुट्टै खालको स्पेसमा दिउँला, यो स्पेसहरू चाहिँ हामीले मिक्स गर्नु हुँदैन जस्तो लाग्छ है।
प्रतिवेदन एउटा पाटो हो, उहाँले गर्नुभएको व्यवहार अर्को पाटो हो, त्यसरी छुट्याएर हेरौँ। प्रतिवेदन हामीले सङ्गठनिक रूपमा त्यसलाई प्रतिवेदनलाई स्वीकारेका छैनौँ, छलफल मात्र गरेको हौँ। किनकि पार्टीको महामन्त्रीले घुमेर आएर जुन छलफल गरेर सङ्कलित केही त जुन उहाँसँग सामग्री छ त्यो सामग्रीलाई उहाँले गरेको अनुरोधको आधारमा सभापतिज्यूले आजको बैठकमा त्यसलाई टेबल गरिदिनु भएको छलफलको लागि मात्र हो, इन्स्टिट्युसनली अनरसिप लिएको होइन, एउटा कुरा। दोस्रो कुरा, उहाँले त्यो वाचन पनि गर्न चाहनु भएन, जुन सहमहामन्त्री कविन्द्र बुर्लाकोटीज्यूले वाचन गरिदिनु भयो। उहाँको उपस्थितिमा कविन्द्र बुर्लाकोटीजीले एउटा कपी हेरेर पढ्दै हुनुहुन्थ्यो भने उहाँले क्रस चेक गरेर डिजिटल कपी हेरेर बोलिरहनु भएको थियो। त्यसपछि उहाँलाई उहाँको उपस्थिति, उहाँले अनाउन्स गरेको मिटिङको दिन उहाँले प्रस्तुत गर्न चाहने प्रतिवेदन त्यो सुन्ने, त्यसमा हाम्रो अभिमत दिने, यो त सबै उहाँकै शर्त अनुसार भएको हो नि, होइन? अब त्यसपछि त्यसमा हामीले छलफल गरेर हाम्रो अभिमत दिइसकेपछि, फिडब्याक दिइसकेपछि त्यसलाई रिभाइज गरिन्छ भने पो अनरसिप लिन्छौँ, नत्र जथाभावी लेखेर कसैले टेबल गरिदिन्छ भने त्यसलाई सङ्गठनिक एउटा दस्तावेज कसरी बनाउन सकिन्छ? हाम्रो पार्टी उपसभापति स्वर्णिम दाई पनि आउनुहुन्छ यहाँ र मेरो कुरा सकाएर म दाईलाई पालो दिन्छु।
एक्लै गर्ने त क्या
त्यसैले यसलाई हामीले फरक दुईवटा पाटो हेरौँ। एउटा उहाँले ल्याउनु भएको प्रतिवेदन जसमा हामीले छलफल गऱ्यौँ तर त्यसलाई इन्स्टिट्युसनली अनरसिप लिएको छैन। अर्को उहाँले गर्नुभएको व्यवहार है, र उहाँलाई बोल्नुहोस् भन्दै गर्दाखेरि उहाँ आफै पट्टी लाउने, अनि सभापतिज्यूले होइन लाइभ गर्ने कुरामा मेरो कुनै विमति छैन, केन्द्रीय समितिको उपस्थितिले के भन्छ भन्दा सबैले होइन गर्नु हुँदैन भनेपछि त्यसपछि सबैको विमति भएपछि त्यो कुरामा अनि उहाँले चाहिँ उहाँको अभिव्यक्ति स्वतन्त्रता हनन कसरी भयो लाइभ होइन, लाइभ गर्न नपाउँदैमा त भएन त्यो कुरा। अब त्यसमा पनि सभापतिले नकार्नु भएको होइन, उहाँले टेबल गर्नुभयो त्यो एजेन्डा सबै हामीले नकार्यौँ, त्यो भयो। त्यसपछि हाम्रो सहमहामन्त्रीजीले बोलिदिनु भयो, वाचन गर्नुभयो। त्यो वाचन गरे पश्चात सबैजनाले यथेष्ट समय, यति समय लाग्नुको कारण त्यो पनि हो। फेरि लगभग हामी कति 12 घन्टा चान्जुन मिटिङ गऱ्यौँ, सबैजनालाई पालो दिनुभयो। आजको बैठक सञ्चालन पार्टी सभापतिले गर्नुभएको थियो र उहाँले सबैलाई मौका दिनुभयो बोल्नलाई। कसैले 2-3 पटक मौका लिएर पनि बोले, सबै लिएर बोले। अनि त्यतिजनाको त सबैले मौका पाए, के महामन्त्रीलाई मौका दिएको थिएन होला र? 3-3 पटक अरूले मौका पाउँदै गर्दा उहाँले बोल्न चाहनु भएन, म बोल्दिनँ भनेर हिँड्नुभयो र तल आएर फरक अभिव्यक्ति तपाईँहरूलाई सुनाउनु भयो। मैले यहीँ टुङ्ग्याएँ र आजको बैठकको पूर्ण उपस्थितिमै रहनुभएको हाम्रो नेता उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेसँग सम्बन्धित तपाईँहरूले उहाँलाई के जिज्ञासा राख्न सक्नुहुन्छ।
जस्तो मानिलिनु।
नमस्कार। यहाँहरूलाई विदितै छ, आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले आज पार्टीको केन्द्रीय समितिको बैठक राखेको थियो बिहान 8 बजेदेखि। यसको पछाडि म पृष्ठभूमिमा तपाईँलाई केही कुरा जानकारी गराउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको इलाम निर्वाचनपछि बसेको सचिवालय बैठकले महामन्त्रीज्यूलाई पार्टीको राजनीतिक साङ्गठनिक प्रतिवेदन लेख्ने र त्यस पछाडि पछिल्लो परिस्थिति, पछिल्लो गतिविधि, एउटा जीवन्त राजनीतिक पार्टीले गर्नुपर्ने कुरा गर्ने भनेर उहाँलाई जिम्मेवारी दिएको थियो। त्यति बेला उहाँले अब त्यो प्रतिवेदन लेख्नलाई कतै बाहिर जानुपर्ने त थिएन, तर उहाँले एउटा कुरा के गर्नुभयो भने म केही जिल्लाहरू घुमेर आएर प्रतिवेदन लेख्छु भन्ने कुरा गर्नुभयो र हामीलाई पनि त्यो वैज्ञानिक नै लाग्यो, किनभने त्यो धेरै ठुलो कुरो होइन, राम त्यसले प्रतिवेदनलाई समृद्ध बनाउँछ भन्ने नै हाम्रो बुझाइ थियो। उहाँ जानुभयो र अहिले उहाँले 38 जिल्ला घुमेर आउनुभयो। र त्यस आए पछाडि त्यो सामान्य रूपमा के थियो भने सचिवालयमा त्यो प्रतिवेदन बुझाउने, त्यस पछाडि सचिवालयमा छलफल गर्ने र केन्द्रीय समितिमा लाने, केन्द्रीय समितिमा छलफल गरेर त्यसलाई समृद्ध बनाउने। हामी त हाम्रो पार्टीको जीवनमा महामन्त्रीज्यूले एउटा राजनीतिक साङ्गठनिक डकुमेन्ट ल्याउनुहुन्छ र आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्यो त्योभन्दा अझ अगाडि, अझ राम्रो, अझ लोकतान्त्रिक, अझ फराकिलो राजनीति गर्न पाइन्छ भन्ने आशमा बसेका थियौँ। तर परिस्थिति त्यस्तो रहेन। उहाँ घुमेर आउनुभयो, प्रतिवेदन लेख्नुभयो, पार्टीलाई प्रतिवेदन नबुझाइकन उहाँले पहिला त्यो प्रतिवेदन मिडियालाई दिनुभयो र मिडियाबाजी गर्नुभयो। पार्टीमा अनुशासन आयोग छ, हाम्रो अनुशासन आयोगले पार्टीका सबै पदाधिकारीहरू, सबै सदस्यलाई अनुशासनको कारवाही गर्न सक्छ, स्पष्टीकरण सोध्न सक्छ। त्यस पछाडि एउटा ठुलो बहस भयो, पार्टीको महामन्त्री जस्तो पदमा भएको व्यक्तिले बम हानिदिन्छु, पार्टी यो गरिदिन्छु, यावत कुराहरू आए। हामीलाई त्यो अलिकति राजनीतिक लागेन र हामीले त्यसमा धेरै चर्चा गरेनौँ, किनभने हामी अलिकति पोलिटिकल्ली राजनीतिक रूपमै बहस छलफल गर्ने भनेर केन्द्रीय कमिटीमा यो छलफल गर्नुपर्छ भन्ने नै थियो। त्यसरी उहाँ मिडियामा जानुभयो। मिडियामा गए पछाडि हामीले त्यही पनि मलाई लाग्छ तपाईँले देख्नुभयो, हामी जिम्मेवार नेताहरूले केही पनि बोलेनौँ त्यसको विषयमा, किनभने हामी पार्टीको वैधानिक विधि पद्धतिमा रहेर पार्टीमा छलफल गर्न चाहन्थ्यौँ। तसर्थ आज हामीले सारा कुरा मिलाएर सबै व्यस्तताका बावजुद पनि यो विषय अलिक गम्भीर भयो, तत्काल केन्द्रीय समिति बस्नु पर्यो भनेर हामीले 19 गते आजको दिन केन्द्रीय समिति बिहान 8 बजीदेखि हामी बसिरहेका छौँ। र आज के भयो भन्दाखेरि उहाँको प्रस्ताव पढ्नलाई उहाँलाई भनियो, उहाँले बिचमा आएर फेरि यो प्रत्यक्ष प्रसारणमा जानुपर्छ भन्ने कुरा गर्नुभयो। जुन कुरा पार्टी सभापतिले यो म एक्लै गर्दिनँ, तपाईँहरू चाहनुहुन्छ, तपाईँले साथ दिनुहुन्छ भने मलाई आपत्ति छैन, तपाईँलाई त्यो लाग्छ भने यो प्रत्यक्ष प्रसारण गर्न पनि केही फरक पर्दैन भनेपछि हामी त्यहाँ भोटिङ गऱ्यौँ र त्यहाँ सर्वसम्मतबाट यो राजनीतिक पार्टीको यस्तो रणनीतिक यस्तो महत्त्वपूर्ण बैठकहरू प्रत्यक्ष प्रसारण गरिँदैन, गर्नु हुँदैन। त्यो प्रत्यक्ष प्रसारणले हामीलाई फाइदा होइन, घाटा। घाटा के हो भने बोल्ने मान्छेले खुलेर बोल्दैन। यो त हामीले अन्य हिजो अन्य पार्टीले गरेको अभ्यास पनि देखियो नि त। त्यहाँ जुन किसिमको जुन जीवन्त छलफल हुनुपर्छ, जुन किसिमको गम्भीर छलफल हुनुपर्छ त्यो हुन सक्दैन। त्यसो नगरौँ, त्यसले त झन् सीमित बनाउँछ मान्छेलाई। हामी असीमित छलफल गरौँ, असीमित बहस गरौँ, संवाद गरौँ भन्ने थियो। र साथीहरूले मलाई लाग्छ सबैले त्यही अनुसार त्यो प्रत्यक्ष प्रसारण गर्नु पर्दैन भन्ने ठाउँमा पुग्यौँ र हामीले प्रत्यक्ष प्रसारण गरेनौँ। त्यस पछाडि उहाँले के गर्नुभयो भन्दाखेरि अब मलाई बोल्न दिएन, मेरो मानवाधिकार, मेरो प्रेस स्वतन्त्रता भनेर मुखमा कालोपट्टि बाँध्नुभयो। पहिलो कुरो त्यो प्रेस स्वतन्त्रता तपाईँहरू राम्रैसँग बुझ्नुहुन्छ, त्यो मानव अधिकारमा पर्दैन, त्यो पार्टीको कुरा हो, पार्टीको जिम्मेवार पदाधिकारीको कुरा हो। र हामीले त्यस पछाडि पनि पार्टी सहमहामन्त्रीलाई उहाँको प्रतिवेदन पढ्न लगाएर हामीले त्यसमा घनीभूत छलफल गऱ्यौँ। छलफल असाध्यै राजनीतिक छलफल, असाध्यै एउटा परिपक्व राजनीतिक पार्टीमा जस्तो छलफल हुनुपर्छ त्यो खालको छलफल भएको छ। टिका टिप्पणी भएको छ, त्यसको आलोचना भएको छ, राम्रा कुराहरूले हामीले प्रशंसा पनि गरेका छौँ। तर त्यो छलफल सबैलाई नकारेर अहिले जसरी महामन्त्रीज्यू बैठकबाट जसरी निस्किने जे कुरा गर्नुभयो, उहाँले मलाई बोल्न दिनु भएन भने चाहिँ त्यो बिल्कुलै होइन। एक खाले न्युजहरू त गएको छ, अब हामी एउटा अप्ठ्यारोमा छौँ, पार्टी छोडेर, पार्टीको केन्द्रीय कमिटी छोडेर त्यो न्युजतिरको लाग्न हामीले सक्ने कुरा भएन। तर जिम्मेवार पत्रकारिता गर्ने साथीहरूले तपाईँले यहाँ जो बस्नुभएको छ हामीलाई तपाईँले बुझ्नुहुन्छ भन्ने लाग्छ, बोल्न नदिने भन्ने छैन। उहाँलाई पछिल्लो समय त हामीले बोल्नुहोस् भन्यौँ, तपाईँ बोल्नुहोस्, कमसेकम यहाँ उठेका प्रश्नहरूको मात्रै हो भने जवाफ दिनुहोस् भन्दाखेरि पनि उहाँले जवाफ दिन चाहनु भएन र 81 बैठकबाट हिँड्नुभयो। पार्टी सभापति र बैठकमा पनि उहाँले गर्न नहुने भनौँ न एक खालको अनुशासनभन्दा बाहिर गएर अराजकता सिर्जना गर्नुभएको छ, त्यसको अनुशासन समितिले उचित काम कारवाही गर्ला। अहिलेलाई भएको यति हो। उहाँले अहिले हाम्रो बैठक सके, मैले सकिहालेँ।
जस्तो उहाँले चाहिँ मलाई ह्यारेसमेन्ट भयो भन्नुभएको छ कि
उहाँले अहिले हाम्रो बैठक सकिएको छैन। बैठक नसकिँदा पार्टी सभापतिले बोलिसक्नु भएको पनि छैन। दुईजना सभापतिले उपसभापतिहरूले बोल्नुभयो र उहाँले बोल्नुभन्दा अगाडि पार्टी सभापतिले उहाँलाई महामन्त्रीज्यू तपाईँले यो उठेका कुराहरूमा केही भन्नु छ भने तपाईँ समय लिन सक्नुहुन्छ भनेर रिक्वेस्ट गर्दा र हामी सबैले होइन ठिक छ, अब तपाईँको यो पट्टी खोल्नुहोस् र बोलिदिनुहोस्, किनभने महामन्त्रीले बोल्नुपर्छ कुरा, महामन्त्रीको पुरा कुरा यत्रो प्रतिवेदनको कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको भन्दाखेरि उहाँले बोल्नु भएन र उहाँ बाहिर आएर यहाँ जे भन्नुभयो त्यो बिल्कुलै पार्टीलाई सही छैन। फेरि पनि उहाँले अनुशासन समितिलाई आकर्षण गर्नुभएको छ। यसै पनि अनुशासन समितिले उहाँलाई स्पष्टीकरण सोधेको छ, अनुशासन समितिले आफ्नो काम कारबाही अगाडि बढाएको छ। यो किसिमको अभद्रता, यो किसिमको अराजनीतिक, यो किसिमको अनुशासनहीन र पार्टीको पार्टीले लेखेको प्रतिवेदन पार्टीमा बुझाउनुभन्दा पहिला पहिला मिडियामा दिएर त्यो पनि टुक्रा टुक्रा गरेर दिएर जुन किसिमको एउटा एक खालको हिरोइजम उहाँले गर्नुभएको छ, यो चाहिँ नि क्षम्य छैन। हामी यसमा फेरि पनि हामी लोकतान्त्रिक विधि पद्धतिबाट फेरि पनि हामी अन्याय त्यो कहीँ हुनेवाला छैन। हामी हाम्रो विधिले विधानले के भन्छ त्यो अनुसार अगाडि बढ्छौँ। र आज उहाँले जुन किसिमको एउटा व्यवहार प्रदर्शन गर्नुभएको छ त्यो लोकतान्त्रिक छैन, त्यो मुख्यतः त्यो राजनीतिक छैन। त्यस्तो अराजनीतिक व्यवहार चाहिँ नि पार्टीको कुनै सदस्यले महामन्त्री, सहमहामन्त्री, पदाधिकारीबाट त कल्पनै गरिँदैन, किनभने त्यो अझ जिम्मेवार पद हो। सभापति, पदाधिकारी भनेको अझ जिम्मेवार पद हो। कुनै पनि रास्वपाका सदस्यले यस्तो व्यवहार चाहिँ गर्न पाउँदैन। हस्,
जस्तो ह्यारेसमेन्टको कुरा उहाँले गर्नुभयो होइन, यो के भन्नुहुन्छ यो विषयमा? साँच्चै ह्यारेसमेन्ट भएको हो?
भएको मलाई लाग्छ, म होइन उहाँले त्यसलाई त्यसरी परिभाषित गर्नुभयो। एउटा पार्टीको शक्तिशाली महामन्त्रीले लेखेको प्रतिवेदनमा छलफल हुँदैन। छलफलमा तपाईँले यो कुरा गलत लेख्नुभयो भनिँदैन। छलफलमा यो सत्य भएन, यो असत्य भयो, आउनु पर्थ्यो यस्तो भन्ने कुरा हुँदैन। त्यसलाई उहाँले सबै अब प्रतिवेदन हामीले ताली बजाउनु पर्ने ल्याएको भए त सबैले गुणगान गाउँथे नि त, अनि उहाँलाई हेरेसमेन्ट हुन्थेन। अब हामी त पार्टी बनाउन हिँडेको मान्छे, यत्रो सङ्घर्ष गरेको मान्छे, हामी त कुनै पनि कसर बाँकी राख्दैनौँ। हरेक अवधारणामा, हरेक सिद्धान्तमा, हरेक विचारमा छलफल हुन्छ। त्यो उहाँको मात्रै होइन, उहाँ व्यक्तिको कुरा होइन, महामन्त्री त्यो पदको कुरा हो नि त। अब उहाँले बनाएको प्रतिवेदनलाई हामीले के पूजा गरेर राख्नुपर्ने? त्यसो गर्दै भए हेरेसमेन्ट नहुने। त्यहाँ त अब छ त त्यो प्रतिवेदन पार्टीले ओन गरेको छैन। पत्रकार साथीहरू, मैले यहाँलाई यो पनि जानकारी गराएँ, त्यो पार्टीले ओन गरेको छैन, त्यसलाई पार्टीले स्वीकृत गरेको छैन। मात्र के हो भने पार्टी सभापतिको सदाशयताले त्यो चाहिँ नि उहाँले सार्वजनिक चाहिँ गरिदिनु, कि त्यो गर्दाखेरि उहाँलाई आफू धेरै नै मैले गजबै गरेँ भन्ने लाग्छ भने त्यति पनि गरौँ भन्ने कुरा मात्रै हो। उहाँले भन्नुभएको हेरेसमेन्ट चाहिँ नि सम्भवतः उहाँले पहिलोपटक जीवनमा प्रतिवेदन लेखेर त्यो थाहा नभए पनि हुनसक्छ, किनभने त्यो प्रतिवेदनमाथि यो त अझ हामीले त राम्रो टिका टिप्पणी गऱ्यौँ। योभन्दा तपाईँहरू सबै साथी नै हुनुहुन्छ, तपाईँले सारा पार्टीका महाधिवेशन हेर्नु भएको छ, नीति महाधिवेशन हेर्नुभएको छ, पार्टीका महाधिवेशनहरू हेर्नुभएको छ, कस्तो खालको बहस हुन्छ। हामीले त्यस्तै बहस गरेको हौँ। त्यो बहसलाई उहाँले हेरेसमेन्ट भन्नु त्यो कदाचित हेरेसमेन्ट होइन।
यो स्थिति चाहिँ कसरी आयो? आजको जुन स्थिति आइपुग्यो नि, जस्तो तपाईँहरूले कारवाही गर्ने, उहाँले देखा जाएगा भन्ने, यो स्थिति कसरी आयो?
मैले यहाँलाई अलि अगाडि नै भने यो स्थिति कसरी आयो भने एउटा पार्टीको महामन्त्रीले लेखेको प्रतिवेदन पार्टीमा बुझाइन्छ कि मिडियामा? अनुशासनको त त्यहाँ प्रश्न उठ्यो। सेतो पार्टीमा पहिला आयो उहाँको कुराहरू, जुन सभापतिले नबुझाउँदै पार्टीमा हामीले त पार्टीको सचिवालय बैठकले आधिकारिक निर्णय गरेर उहाँलाई पठाएको हो, त्यो नआइकन बाहिर गएपछि त हामीले त त्यो त पार्टी
यसको कारण के हुन सक्छ?
कारण अब यसलाई कारण के भन्नु, अब यो अनुशासन, त्यस अनुशासनहीनता एकछिन न, एकछिन तपाईँको पहिला भयो
यो रास्वपा पनि अब उधोगतिमा गएको हो। अब जनताले तपाईँहरूबाट के अपेक्षा गर्ने? स्थापनाको छोटो समयमा नै जुन खालको तपाईँहरू बिचको विवाद छताछुल्ल भयो नि, अब जनताले के अपेक्षा गर्ने?
होइन। यो यस्तो हेर्नुहोस्, पार्टी त विवाद छलफल यो यसरी नै बन्ने हो। निरपेक्ष पार्टीमा सबै भन्ने कुरा हुँदै हुँदैन। त्यसो भए भने हामी बन्दै बन्दैनौँ नि। यो स्वाभाविक खालको हो, तर यसलाई ठुलो बनाइयो किनभने त्यो अराजकताले ठुलो बनाएको हो, अनुशासनहीनताले ठुलो बनाएको हो। नत्र यो यस्तो छलफल भएन भने हामी कसरी पार्टी बन्छौँ? यो विचारमा महामन्त्रीले लेखेको प्रतिवेदनमाथि छलफल भएन भने, त्यहाँ टिका टिप्पणी भएन भने रास्वपा भन्ने पार्टी बन्दैन।
जस्तो महामन्त्रीको प्रतिवेदन सार्वजनिक गर्छ कि गर्दैन पार्टीले, उहाँले प्रश्न चिन्ह खडा गरेर जानुभएको छ, बोल्न त दिएनन् दिएनन्, प्रतिवेदन पनि लुकाउन सक्छन् भनेर।
त्यो बनाउनको लागि मैले अघि नै भर्खरै यहाँहरूलाई जानकारी गराएँ, पार्टी सभापतिले यो प्रतिवेदन तुरुन्त अहिले हामीसँग एक कपी मात्रै, त्यो पनि पार्टी सभापतिसँग हार्ड कपी मात्रै भएको भएर हामी सफ्ट कपी खोज्दैछौँ र त्यो सबै मिडियालाई दिन्छौँ। तर स्मरण रहोस्, त्यो फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको डकुमेन्ट होइन, त्यो महामन्त्रीले लेखेको र हामीले छलफल चलाएको एउटा डकुमेन्ट हो, त्यो ओन गरेको छैन।